सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार छ। यो हप्ता रोल्पा अस्पतालमा अधिकतम बिरामीको सेवा गुणस्तरीय तरिकाले गर्ने कुरामा हामी रोल्पा अस्पताल परिवारले अधिकतम सपोर्ट गर्ने वातावरण हामीले निर्माण गऱ्यौँ। डाक्टर गोविन्द केसी रोल्पा अस्पतालमा आउनुभयो, जो चिज हाम्रो प्लानले भन्दा पनि डाक्टर केसी आफ्नै प्लानबाट यहाँ आउनुभयो, जुन बिरामीको सेवाको लागि उहाँ आउनुभएको थियो। हामीले प्रचारको तरिकालाई अलिकति फास्ट ट्र्याकबाट अगाडि लग्यौँ, जसले गर्दाखेरि पर्याप्त बिरामीहरू यहाँ आउनुभयो र जतिजना आउनुभयो उहाँहरू यो उहाँको समस्यालाई चाहिँ हल गर्ने तरिकाले चाहिँ यहाँ डाक्टर साहब अथवा रोल्पा अस्पतालको टिमले चाहिँ उहाँहरूलाई जति सकिन्छ बढी चाहिँ सेवा प्रवाह गर्ने कुरामा चाहिँ हामीले सक्यौँ जस्तो हामीलाई महसुस भएको छ। यसै सन्दर्भमा आज डाक्टर गोविन्द केसी काठमाडौँ फर्कनुभयो। उहाँको प्लान 14, 15 र 16 गते मात्रै गर्ने थियो, तर आज 17 गते पनि दिउँसो 2 बजे 2:30 बजीसम्म यहाँ गरेर उहाँ चाहिँ फर्कनुभयो। यसै सन्दर्भमा दुईजना हाम्रा रोल्पा अस्पतालका स्वास्थ्यकर्मी भनौँ, एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँहरू चाहिँ डाक्टर केसीसँग सँगसँगै आजको दिनसम्म खट्नुभयो। उहाँहरू पनि थाक्नुभयो धेरै कुरा।
उहाँ चाहिँ अब पहिलादेखि नै समाजसेवीको रूपमा पनि समाजमा एकदमै स्थापित हुनुहुन्छ र डाक्टर पनि र एकदमै सेवामा विश्वास गर्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि पनि उहाँले रोल्पा चुज गर्नुभएको जस्तो मलाई लाग्छ। हामीले आफ्नो प्रयासले भन्दा पनि उहाँ स्वतःस्फूर्त रूपमा नै रोल्पा आउनुभएको हो। रोल्पा नै आउनुमा, यतिखेर आउनुमा केही कारणहरू छन् जस्तो लाग्छ मलाई र त्यसमा मुख्य कारण भनेको चाहिँ उहाँलाई सधैँ यो सोझा सिधा मान्छेले चाहिँ तान्ने गर्छन्। डाक्टर केसीको हामी जुन यो 2-3 दिनसम्म उहाँसँग साथसाथै उपचार गर्ने मौका पायौँ हामीले, त्योबाट हामीले प्रष्ट रूपमा के पायौँ भन्दाखेरि जो जनता निमुखा छन्, गरिब छन्, जो असहाय छन्, जोसँग पैसा छैन सामान्य उपचार गर्नको लागि पनि भने उहाँको विशेष प्राथमिकता चाहिँ तिनीहरूमा हुन्छ। उहाँले एकदम ख्याल गरेर बस्नु हुँदो रहेछ। जस्तै ओपिडी बाहिर पनि अलिकति आफ्नो मान्छे नभएका जस्ता असहाय मान्छेहरूलाई चाहिँ उहाँको नजर परिहाल्ने र त्यो बिरामी कहाँ गयो, खोज्न जाऊ, कतै हराएको त छैन, कतै छटपटाएको त छैन भनेर उहाँले हामीलाई पटक पटक झकझक्याउनुहुन्थ्यो। हामीले जस्तै एक्सरे गर्न पठाएका छौँ भने पनि अब केही अलिकति ढिलो भए जस्तो उहाँलाई अनुभव भएको छ भने के कारणले गर्दाखेरि अल्मलिएको हो त्यो कुरा बुझ्नको लागि हामीले पठाइराख्नुहुन्थ्यो। भनेपछि यहाँबाट प्रष्ट हुन्छ, छर्लङ्ग हुन्छ कि उहाँलाई के कुराले तानेर उहाँ रोल्पा आउनुभएको भन्ने कुरा प्रष्ट हुन्छ। र हामी चाहिँ डाक्टर केसीसँग लगभग 4 दिन होइन, 4 दिन चाहिँ हामीले बिताउन पायौँ। उहाँ 14 गते यो रोल्पामा आउनुभएको हो र लगभग 12-1 बजेतिर उहाँले आफ्नो सेवा सुरु गर्नुभएको थियो र पहिलो दिन चाहिँ उहाँले 36 जना बिरामी चाहिँ हेरेर पहिलो दिनको सेवा चाहिँ सुरुवात गर्नुभएको थियो। अब त्यसमा मानिसहरूलाई लाग्न सक्छ अब 12-1 बजेदेखि अब साँझसम्ममा थोरै भएन र भन्ने कुराहरू ल्याउन सक्छ, तर त्यो होइन। मेन कुरा भनेको क्वालिटी सर्भिसको कुरा हुन्छ यहाँ। उहाँले जुन तरिकाले बिरामीलाई हेर्नुभएको छ, यहाँ कुनै पनि बिरामी मलाई लाग्छ सम्भवतः कुनै पनि बिरामी चाहिँ आफूले सोचे जस्तो सेवा पाइनँ भनेर फर्केको चाहिँ मैले चाहिँ भेटाएको छैन। यसै गरी पहिलो दिन चाहिँ 36 जना र 15 गते दोस्रो दिन चाहिँ 100 जना बिरामीले सेवा पाउनुभयो। यसै गरी तेस्रो दिन चाहिँ 124 जना बिरामीहरूले सेवा पाउनुभयो भने अन्तिम दिनसम्म पनि उहाँले 70 जना बिरामीलाई चाहिँ सेवा प्रदान गर्नुभएको छ। खासमा डाक्टर केसीको प्लान चाहिँ 16 गतेसम्मको थियो, तर उहाँले देख्नुभयो रोल्पामा उहाँसँग जचाउन आउने बिरामीहरूको भिड कति छ भन्ने कुरा उहाँले देखिसकेपछि चाहिँ आफै नै आफ्नो एकदम व्यस्त समयको बावजुद पनि अन्तिम समयसम्म म यहाँ रहेर सेवा गर्छु भनेरै उहाँले अन्तिम दिनमा पनि 70 जना बिरामीलाई सेवा प्रदान गर्नुभयो। उहाँको इच्छा त थियो खासमा हामीसँग यो अप्रत्यक्ष रूपमा यो इन्फर्मल टकमा चाहिँ अझै बस्ने जस्तो अब बस्न मन छ भन्ने कुरा जस्तो गर्नुभएको थियो, तर एकदमै महत्त्वपूर्ण मिटिङ चाहिँ काठमाडौँमा रहेको कारणले गर्दाखेरि चाहिँ उहाँ जान चाहिँ अब बाध्य हुनुभयो भन्नु पर्यो। यसै गरी अब केही एकदम विशेष केसहरू पनि यहाँ भएको छ डाक्टर केसीको यो हाम्रो 3 दिने यो बसाइमा। जस्तै अब अर्थोपेडिक्ससँग रिलेटेड, हाड जोर्नीसँग रिलेटेड, नसारोगसँग रिलेटेड धेरै रोगहरूको पहिचान र त्यसको उचित उपचार, साथसाथै त्यसलाई पछिसम्म पनि त्यो रोग नफर्कियोस्, भन्नको लागि चाहिँ फिजियोथेरापी, जुन हामीले रोल्पा अस्पतालमा एउटा फिजियोथेरापिस्टको खाँचोको एकदम महसुस गरिरहेका थियौँ, त्यस्तो अवस्थामा डाक्टर केसी आएर बिरामीहरूलाई फिजियोथेरापी शुद्ध सिकाएर उहाँले सेवा दिनुभयो र यसले बिरामीलाई मात्र नभएर हामी जस्तो स्वास्थ्य कर्मीलाई पनि एउटा सिकाइको अनुभव भयो। जस्तै कुन रोगमा कस्तो खालको फिजियोथेरापी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो 3 दिने बसाइमा हामीले सिक्न पायौँ र आगामी दिनमा यो सिकाइलाई चाहिँ प्रयोग गर्दै अब फिजियोथेरापिस्ट अहिले तत्काल नभएको अवस्थामा चाहिँ बिरामीलाई यो फिजियोथेरापिस्ट नभएको यो भान हुन नदिनको लागि चाहिँ र उहाँहरूलाई पछिसम्मको फाइदा हुने हिसाबले चाहिँ हामीले केही सिकाइ लिएका छौँ र यसलाई हामीले प्रयोग गर्ने पनि छौँ। यसै गरी अब विशेष केसहरूमा चाहिँ जस्तै एउटा टिबीको केस भेटिएको छ। अब यो फोक्सोको टिबीको केस भेट्टाउन त अहिलेको अवस्थामा त्यति गाह्रो कुरा होइन, किन भन्दाखेरि यो खकारको जाँच जिन एक्सपर्टको माध्यमबाट यो गर्ने प्रविधि हाम्रो अस्पतालमा पनि आइसकेपछि चाहिँ हामीलाई फोक्सोसँग सम्बन्धित टिबी पत्ता लगाउन खासै मुस्किल चाहिँ पर्दैन। तर कहिलेकाहीँ फोक्सोभन्दा बाहिर अङ्गको टिबी भयो र त्यसमा पनि हड्डीको टिबी भयो भने चाहिँ बहुत मुस्किल हुन्छ। यो सुरुमा त शङ्का गर्ने मुस्किल हुन्छ र शङ्का गरेर पनि टिबी हो भनेर भन्नु
आकर्षित गर्न सक्छौँ भन्ने चाहिँ लाग्यो। र डाक्टर साहबको एउटा नेचर पनि होला, उहाँको चाहिँ ह्याबिट पनि होला, यो यही सिकेर आउनु भएको छ होला। तर बिरामीले चाहिँ जहिले पनि बिरामीलाई एकदम प्रायोरिटी दिने, डाक्टर साहबले त्यत्तिकै भन्ने भने उहाँले चाहिँ ल खानाको रूपमा भन्ने भने नास्ता रूपमा एकपटक मात्रै पनि बिहान 7 बजेदेखि लडेर बेलुकाको 7 बजे, कहिले 7:30 बजीसम्म गऱ्यो भने हिजो मात्रै डाक्टर साहबले कम्तीमा पनि राति 11:30 बजेसम्म चाहिँ यहीँ चाहिँ खट्नु भएको छ, बिहान 7 बजेबाट भने त्यो गर्नुभएको छ भने टाइम एकदमै महत्त्व दिनुभएको छ। र विभिन्न हाम्रो रोल्पा जिल्लाको पेरिफेरीबाट आउनु भएको छ, टाढा टाढाबाट विभिन्न गाउँपालिकाबाट आउनु भएको छ, यता लुङ्ग्रीतिरबाट आउनु भएको छ। लुङ्ग्रीतिरबाट आएको पनि एउटा केस अलि जटिलै अवस्थाको केस थियो। उहाँले पनि एकजना डाक्टर साहबले चाहिँ बाहिर जानुपर्छ भनेर काउन्सिलिङ गर्नुभयो, उहाँले नम्बर दिनुभयो, योमा जानु होला भनेर। गइसकेपछि त्यहाँ चाहिँ उपचार हुन्छ, थप मैले सहयोग गर्नेछु, मलाई पनि भेट्न सक्नुहुनेछ भन्नेसम्म चाहिँ कुरा दिनुभएको छ। डाक्टर साहबले आफ्नो नम्बरसम्म दिनुभएको छ भने यता डाक्टर साहबले अघि भन्नु एक्स्ट्रा पल्मोनरीको केसलाई उहाँलाई पनि गरेर अति गरिब भएको कारणले गर्दा हस्पिटलले पनि एउटा के गर्नु अति गरिब भनेर सामाजिक सुरक्षा एकाइबाट उहाँलाई पनि थप गरेर फेरि उपचार सेवा दियो। र डाक्टर साहबको पनि विशेष पहल गरेर उहाँले गरेर टेस्ट गर्दाखेरि, जाँच गर्दाखेरि उहाँले चाहिँ एक्स्ट्रा पल्मोनरी टिबी देखाइदिइसकेपछि उहाँको हड्डीमा लागु भएपछि फेरि पुनः होडेरी पिएचसीबाट खाने काउन्सिलिङसहित उहाँले चाहिँ फोन नम्बरसहित त्यहाँ चाहिँ पठाइदिनु भएको छ। र अझै पनि यति कि हाम्रो डाक्टर साहब हुनुहुन्छ, म छु र अन्य पनि धेरैजनाहरू हुनुहुन्थ्यो। हामी यस्तो विशेषज्ञ डाक्टर साहबसँग चाहिँ काम गर्दाखेरि अझै थप स्किल चाहिँ हामीले चाहिँ हुने चाहिँ अझै पनि थप स्किल हुने चाहिँ अझै अपेक्षा राख्दछौँ। किनभने धेरै कुरा सिक्यो डाक्टर केसीले, यति राम्रोसँग गर्नुभयो, बिरामी काउन्सिलिङदेखि फिजियोहरूको कुराहरू सिकाउनु भयो, हरेक कुरा हामीले सोध्यौँ, हाम्रो क्वेसनको एन्सर दिएर डाक्टर साहबले बिरामीसँग प्रत्यक्ष गरेर गरिसकेपछि हामीले पनि थप धेरै त्योप्रति चाहिँ अझै स्किल चाहिँ हाम्रो पनि बढेको छ। र यस्तै गरेर अझै पनि विभिन्न विशेषज्ञ डाक्टर साहब जस्तो रोल्पामा विशेषज्ञहरू अलिक कमी भएको ठाउँमा यहाँ भएको विशेषज्ञ बाहेक अन्य विशेषज्ञहरू लिएर कम्तीमा पनि महिना महिनामा यसरी गर्न सक्ने हो भने यहाँको पनि स्किल डेभलप हुने, स्वास्थ्य कर्मीहरूको पनि र बाँकी भएको जो पेरिफेरीमा भएको जो चाहिँ आर्थिक रूपमा विपन्नहरू हुनुहुन्छ उहाँहरूले पनि यहीँ सेवा पाउने चाहिँ अवसरहरू प्राप्त हुन्थ्यो होला। र यस्तो गर्नको लागि विभिन्न निकायहरूबाट र हाम्रो हस्पिटलले पनि पहल गरिदिनु पाए अझै पनि हामीलाई र थप चाहिँ पेरिफेरीमा हुनुभएका जो बिरामीहरू हुनुहुन्छ, जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, कोही असहाय हुनुहुन्छ, उहाँहरूले पनि थप हौसला हुन्थ्यो होला भन्ने चाहिँ मेरो अपेक्षा छ।
तपाईँहरू बिहानदेखि साँझसम्म चाहिँ खट्नु पनि भयो, तपाईँहरूको साथमा नर्सिङ स्टाफहरू पनि खट्नु भएको छ। तपाईँहरू पनि बिहानै 8 बजीदेखि साँझ करिब 7 बजीसम्म खट्नुभयो। डाक्टर साहब त अब यहीँ हुनुहुन्थ्यो, 11 बजीसम्म पनि डाक्टर साहब पनि सँगसँगै लाग्नुभयो। यसले रोल्पा अस्पतालमा रहेर तपाईँहरूले एक प्रकारले भनौँ न आफ्नो ड्युटी आवरभन्दा बढी काम गर्नुभयो। त्यसको लागि रोल्पा अस्पताल तपाईँहरूलाई इन्सेन्टिभ पनि दिएको छैन, फेरि पनि तपाईँहरू एउटा पब्लिकलाई सेवा दिने हिसाबमा चाहिँ खट्नुभयो। यसको लागि विशेष धन्यवाद जो जो त्यहाँ खट्नुभयो, तपाईँ दुईजना, त्यसपछि नर्सिङ स्टाफहरू, अन्य सहयोगी सम्पूर्ण व्यक्तित्वहरू। रोल्पा अस्पतालले पनि एउटा एरेन्जमेन्ट गर्यो। डाक्टर साहबहरू, तपाईँ डाक्टर साहब पनि आफैबाट म त्यहाँ गर्छु भनेर जानुभयो, कृष्णजी पनि त्यहाँ खटेर जानुभयो।
त्यो महत्त्वपूर्ण कुरा हो। डाक्टर केसी आइसकेपछि रोल्पा अस्पतालले उहाँको एक प्रकारले सम्मान, रेस्पेक्ट र उहाँको काममा चाहिँ हामीले जुन सहयोग गर्ने एउटा वातावरण बन्यो, यो एउटा सिकाइ पनि भएको छ रोल्पा अस्पतालमा। अहिलेको निमित्त मेसुले पनि त्योमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अन्य डाक्टर साहबहरूको पनि त्यत्तिकै भूमिका छ। रोल्पा अस्पतालका सम्पूर्ण टिमले यो शिविरलाई सफल बनाउन त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। सबै धन्यवादका पात्र हुनुहुन्छ। रोल्पा अस्पतालको आम्दानी तथा अन्य कुरामा पनि केही फरक पऱ्यो होला नि डाक्टर साहब, थोरै यो बारेमा पनि बोलिदिनुहोस् न।
हजुर, पक्कै पनि। डाक्टर केसीको यहाँ रोल्पा अस्पतालको आगमनले बिरामीलाई प्रत्यक्ष रूपमा लाभ भयो। हामी स्वास्थ्य कर्मीहरूको पनि सिप होइन, स्किल, ज्ञानको कुराहरू हुन्छ। आफ्नो सिकाइको क्रममा धेरै कन्फ्युजनहरू क्रिएट भइराखेको हुन्छ। यसको हल डाक्टर केसीबाट भएको छ। हामीले धेरै उहाँसँग क्वेरीहरू राख्यौँ, जस्तै उपचारको क्रममा सबै कुरा जानिन्छ भन्ने हुन्न। पहिलादेखि नै यसको के होला खासमा, अब धेरै क्वेरीहरू भइराखेका हुन्छ मनमा, कसले हल गरिदिने हो भन्ने कुरा एक किसिमले हामी पनि कुरेर बसिराखेका हुन्छौँ, प्रतीक्षारतै हुन्छौँ। र डाक्टर केसी जस्तो एक्सपर्ट पाइसकेपछि चाहिँ मनमा जे जति पनि आजसम्म काम गर्ने क्रममा चाहिँ कन्फ्युजनहरू भएका हुन्छन्, पढ्ने बेलामा कन्फ्युजन भएका हुन्छन्, त्यो चाहिँ धेरै हदसम्म क्लियर भएको अनुभव पनि भएको छ। डाक्टर केसी अझै बसिदिएको भए अझै सिकिन्थ्यो, अझै जानिन्थ्यो भन्ने त अझै लागेको पनि छ। अब समयको पाबन्दी हुन्छ यसमा, सबै कुरा आफूले सोचे जस्तो हुन्न र यो कारणले गर्दाखेरि चाहिँ बिरामीलाई प्रत्यक्ष फाइदा, स्वास्थ्यकर्मीलाई पनि प्रत्यक्ष फाइदा भयो भने अस्पताललाई पनि प्रत्यक्ष फाइदा भएको छ। किन भन्दाखेरि उहाँको अब अघिको आँकडा यो नम्बरले पनि बोलिसकेको छ। 3 दिनमा अर्थोपेडिकको 10 नम्बर कोठामा मात्रै 330 जना बिरामी आउनु भनेको यो हाम्रो लागि पनि ठुलो उपलब्धि हो। अब सुन्नमा आएको कुरा अब साँच्चै हो कि होइन, अब रोल्पाको कुनै अब निश्चित भागमा चाहिँ अस्पतालप्रति अलिकति मानिसहरूको चाहिँ विश्वास कम भएको एउटा निश्चित भागमा भन्ने त्यस्तो पनि सुनिएको छ र ती भेगका जनता पनि धेरै सङ्ख्यामा आएको चाहिँ पाइसकेपछि चाहिँ एकदम हाम्रो लागि यो चाहिँ एउटा उत्साह पनि छ कि अब अलिकति विश्वास बढ्दै गएको छ। यसरी बेला बेलामा विशिष्टकृत यो एकदम बोनाफाइड कन्सल्टेन्टहरू यहाँ आउनुभयो भने चाहिँ जनताको पनि मन जित्न सकिने भन्ने कुरा चाहिँ यसले पनि प्रमाणित गरेको छ। र यतिको सङ्ख्यामा 3 दिनमै एउटै ओपिडीमा 330 जना आइसकेपछि चाहिँ रोल्पा अस्पताललाई त आर्थिक रूपमा फाइदा हुने नै भयो। अब विभिन्न यस क्रममा चाहिँ जाँच गर्ने क्रममा चाहिँ रगतको जाँच गरिन्छ, परीक्षण गरिन्छ, एक्सरेको परीक्षण गरिन्छ। अब यस्तोले बिरामीलाई प्रत्यक्ष फाइदा त भयो नै होइन। अब यो विभिन्न कारणले गर्दाखेरि चाहिँ अस्पताललाई पनि आर्थिक फाइदा भएको छ र अस्पताललाई आर्थिक फाइदा हुनु भनेको चाहिँ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा समाजलाई, जनतालाई, देशलाई नै फाइदा हुने हो। किन भन्दाखेरि अल्टिमेटली यो पैसा भनेको त जनताकै सेवाको लागि प्रयोग हुने हो। त्यही कारणले गर्दाखेरि चाहिँ डाक्टर केसी जस्तो एकदम कन्सल्टेन्टहरू चाहिँ यहाँ आइदिनु भयो भने चाहिँ समग्र रूपमा सबैलाई फाइदा हुने कुरा चाहिँ प्रष्ट भएको छ। हजुर।
अब यो डाक्टर केसीको रोल्पा अस्पतालको भिजिटबाट हामीले एउटा कल्पना के गर्न सक्छौँ भने यस्ता व्यक्तिहरू आफै आइदिएको अझ राम्रो। सबैजना सोसियल टाइपको डाक्टर साहबहरू हुनुहुन्छ भन्ने पनि छैन, तर मिनिमम व्यवस्थापन रोल्पा अस्पतालले गर्न सकेमा 2 दिन, 3 दिन, 4 दिन, एक हप्ताको क्याम्पहरू हामीले गर्न सक्यौँ भने विशेषज्ञ सेवालाई अझै प्रभावकारी रूपमा हामी सञ्चालन गर्न सक्छौँ भन्ने एउटा लेसन लर्न पनि भएको छ। डाक्टर साहबहरू खट्नुभयो, तपाईँहरू दुईजना यो च्यानलमा पनि बोलिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद। र यस सिकाइलाई अझै हाम्रो टोटल अस्पताल परिवारले एउटा सिकाइको रूपमा लिएर आगामी दिनमा अझै यसलाई व्यवस्थापन गर्ने र यसको एडभोकेसी गर्ने, त्यसपछि यहाँको स्थानीय सरकारसँग लबिङ गरेर रोल्पा अस्पतालबाट दिइने सेवालाई अझ प्रभावकारी बनाउने कुरामा रोल्पा अस्पताल परिवार लाग्नेछ। तपाईँहरू जतिजना चाहिँ डाक्टर केसीको टिममा खट्नुभयो सम्पूर्णलाई विशेष धन्यवाद र कुरा गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हो, यही त हुन्छ त यार, गाडी अगाडि उता राख्नु दिन्न, अर्को लगिहाल्छ।